अब आज हामी यसरी मसिल जानको लागि तयार भइरहेको छौँ। आउँदैछ यहाँ चाहिँ।
गोमाको आमालाई राम्रोसँग देखाइदिनु ल।
ल, अहिले कति वर्ष पुग्नुभयो अरे आमाको उमेर चाहिँ?
कति वर्ष पुग्नु भयो ल भन्नु।
75 भएर 75 7 साल चैतीको हो म।
75 भयो। ए, कहिले आउनु भयो त? अस्ति तपाईँ आएकै थाहा पाएन त।
आज आएको त म आज बाहिर भयो, म बिदाई भएर आउनु त साह्रै नै।
ए
जहाँले गाडी लिएर घर लिएर आउनु भयो।
ए
खेततिर पनि जाने भन्नुभयो।
अँ त नि,
अब त्यस्तो मैले कहाँ पाउँछु।
ज्वाइँसँग गाडी भएकोलाई फाइदा त्यही त छ है। जुन बेला जानु मन लाग्यो घर जाने, यता आउनु मन लाग्यो यता आउने।
गाडी त अरूहरूको पनि छ नि, अब अरू चाहिँ हेर्नु आउनु भ्याउँदैन।
उनीहरूलाई घुमाएर देखाएर लिएर आउनु।
ठुलो गाडी छ ज्वाइँ सानो ज्वाइँ।
यो हाम्रो गाउँ जानलाई उनीहरूलाई लिएर जानला।
यहाँ गोमाको आमा मसिल गाउँ पुर्याउन हामी हिँड्दैछौँ।
हेर्नु आज गएर
अब मसिलको गाउँलेहरू उहाँहरू अहिले गफ गर्दै हुनुहुन्छ।
हेर्नु छोरी मसँग आइछ अरे आएको छोरी। अब मैले घुम्न पर्ने हो र।
निरणा आजीको माइत पनि मसिल हो है। अब यहाँ हामी यतिजना सबै मसिल घुम्नलाई गइरहेको छु है।
मान्छे केही जात जान्दै छैन। म के गर्नु बा,
अब मसिल जान उहाँ ज्वाइँ साहब
उनो हतारी गरेर किनौँला के, म किन्छु।
आमाको अहिले गाडी लिन गयो। तलबाट जाने कि माथिबाट जाने हो? कुन बाटो? ए होइन, मेरो भनाइ त यता कोके आलेबाट जाने कि? हजुर अँ त ल, ओके।
अनि सबै अब काठोमा छ फेरि
यताबाट फर्काएर ल्याउला हो कि उता जाने हो?
आज सान्ने हामी म यहाँ चाहिँ गोमाको गाउँ मसिल गइरहेछौँ।
छोरो आनन्द भयो नि त, छोरीहरूलाई पनि आनन्द भयो नि त।
गोमाले त यो कोसेली त निकै ठुलो बोकेछ कि
ए कोसेली खासै के छैन, लुगा सुगा यसो हो आमाहरूको।
हो र? पोको त ठुलै देखेछ त।
यहाँ आँपहरू हालिदिए, यहाँ त माइतमा त हालिदिए, घरमा किनेर ल्याइदिनु के बिजुलो अलिअलि। माइतमा त हालिदिए आँपहरू हालिदिए।
घर पनि पुग्ने त्यहाँबाट?
घरमा नि पुग्ने नि, मेरो घरमा पुग्ने, झन् घरमा हेर्ने ठाउँ छ।
यो घर चाहिँ कहाँ रे?
घर उता ओहले, ओहले के तान्द्राङ, ओहले तान्द्राङ, अँ ओहले तान्द्राङ हो।
तान्द्राङ ओले? ए ल ल ल, आज एकदमै घुम्ने मौका पाइयो।
हजुर अँ उसलाई लिएर जान्ला हो के, गएर हाम्रो माइतमा माइत आमालाई पुगेर अनि उता हाम्रो घर पुगेर उता त अलि उतै छ त्यहाँ त त्यहाँ ठाउँ देखाइदिन्छ नि, त्यहाँ हो भनेर देखाइदिउँला। देखिन्छ ठाउँ त उनको घर माइती घरै देखिहाल्छ नि बाटोबाटै। दाइ छ यो दाइको हो, यता हामी देवीथान हुँदै जाने हो।
ल अब हामी हिँडे
लु चाहिन्छ हिँड्यो हिँड्यो हिँड्यो।
मसिल ओख्रे तान्द्राङको लागि आज टुर छ। यहाँ पछाडि हुनुहुन्छ गोमाको आमा, 75 वर्षीय वृद्ध आमा गोमा और शान्ति घलेको आमा।
अनि गोमाको आमा, अनि त्यहाँ शान्ति घलेको आमा
यहाँ हुन्छ
गुरुज्यू।
गुरुजी गोमाको खरात बुढो। आज हामी ओख्रे तामा आमालाई पुर्याउने, त्यसको बादमा फेरि फर्किने प्रोग्राम राखेर हामी हिँडिरहेको छौँ। यो चाहिँ ठुलो आँगन, यो यसरी हामी यो दाहिने भएर हस्पिटलको बाटो माथिल्लो बक्सीधारा भएर हामी हिँड्नु परेको छ। यो चाहिँ गोर्खाको चाहिँ पुरानो बजार, यो एरिया हो गोर्खाको पुरानो बजार पहिलाको। यसरी भए चाहिँ हामी हिँड्नुपर्छ। र यो बाटो हस्पिटलको माथिल्लो बाटो हो। यो किनभने तलको हरमटारी चौकबाट आउने हाइवे जो बाटो छ त्यो बाटो चाहिँ अहिले राम्रो र फराकिलो बनाउनलाई ढलान भइरहेको छ। त्यसैले गर्दाखेरि हामी आले कोके आले जानको लागि चाहिँ यो माथिल्लो बाटो हस्पिटलको बाटो भएर गइरहेछौँ। यो अगाडि जो देखिरहेको छ त्यो ठुलो घर, अग्लो घर, त्यो चाहिँ गोर्खा हस्पिटल हो। यो गोर्खा हस्पिटल एकदमै राम्रो र सुविधाजनक बनाइराखेको छ। गोर्खा जिल्लाको लागि चाहिँ एकदमै राम्रो भएको छ। अहिले सबै सुविधा सम्पन्न हस्पिटल हो यहाँ। यो धाराको नाम चाहिँ के हो?
बक्सी धारा।
बोक्सी धारा यही हो? ए, पहिला बोक्सी नुहाएर हो क्या?
यो गोर्खा हस्पिटलको चोक है। यो यसरी बिहानको समयमा यसरी हस्पिटल त्यो भयो। यहाँ यसरी किनमेल भइरहेको छ। आले घ्याम्बेसाल यता आरुघाट जाने बाटो यो हो भने यता चाहिँ ओल्ड क्यापिटल जाने बाटो हो।
बाखै
यहाँ पो भाँसिएको यहाँ पो रहेछ है।
यहाँ भाँचिएर बनाएको
त नि हो ठुलो पो उगाएर रहेछ। यो दाहिनेबाट जो तल जाने बाटो
पानी अलि
मनकामना
मनकामना 24-29 किलोमिटर रहेछ। यो बाटो चाहिँ गोर्खा नगरपालिका 8 जोड चौतारा
ए यो त उहाँ जाने बेलामा यही बेला जाम्ला।
फिनाम जाने बाटो। त्यसमा त्यो परको गाउँको कि बुढी खोला, बुढी खोला यहाँ धेरै गाडी फसिने पहिला।
बुढी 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 खोला यहाँ बेसरी फस्ने पिच हुनुभन्दा पहिला बेसरी गाडी फस्ने।
यो बुढी खोला यो बाटोको गाउँको नाम हो फिनाम।
अब यता नै बाक्लो गाउँ छ तल
यहाँ यो तल पर्छ फिनाम गाउँ चाहिँ। यहाँ चाहिँ फिनाम बाटोमा थोरै बाटो घरहरू छ यहाँ होइन।
गाडीको बाटो घरहरू
घर पनि ठुलो। बाटो चाहिँ गोर्खाको दरबार मुनि मुनि हिँडिरहेको छौँ अहिले है। यो सबै फिनाम हो
फिल्म डाँडा लाग्यो के?
है, एकदमै राम्रो क्लियर भयो। यो फिनामको बजार भने नि यही हो।
ए दादा अहिले यो नयाँ नयाँ
ओल्ड क्यापिटल स्कुलको गाडी कोके आलेसम्म आउने रहेछ। यहाँदेखि यता चाहिँ बाटो चाहिँ राम्रो बनाएको छ है। त्यो पनि बनाउँछ अब।
लसे भन्ने ठाउँ हो।
त्यो गाउँ हो धनुबासे।
यहाँ पनि अलिकति छेत्री छन्, अलिकति मगर छन्, अलिकति मुस्लिम छन्। यहाँबाट मुस्लिम गाउँ सुरु भयो। माथि डाँडातिर मुस्लिमहरू, यहाँ पनि मुस्लिमहरू छन्।
धनुबासेमा मिक्स छ
धनलासेमा सती पिपलबाट आउने बाटो यहाँ गोर्खा सती पिपलबाट जोडेछ।
होइन। यो सतीपिपलबाट आउने नरेशहरू भएर यहाँ बाटो निस्किँदा यो हो। यो डेरा गाउँ हो। यो डेरा गाउँमा चाहिँ धेरै जस्तो मुस्लिम बस्ती छ, सबै मुस्लिम बस्ती।
धेरै छैन, सबै मुस्लिमै, सबै
उहाँ परको जो हरियो देखिरहेको छ त्यो मस्जिद हो है। यो आरुघाटको रोड हामी हिँडिरहेको छौँ।
ताप्ले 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 मगर गाउँ ताप्ले
ताप्ले हो त्यो मगर गाउँ छ। यहाँतिर चाहिँ पावन यो कोके आले काठमाडौँ आएर घले राजा पो रहेछ। घले राजाको गाडी त कसले चलायो? यो तल चाहिँ यो शिखर जाने बाटो यहाँबाट पनि जान्थ्यो क्या। पहिरो आलेको पहिरो है।
वर्षै पछि पहिरो जाने त यहाँ त कति गएको।
यो सालाले बस्छ कि
गएको
अब जाँदैन, अब त नजाने।
खै के भर तल जरैदेखि भासिने रहेछ।
बनायो। अहिले धेरै तलबाट उठाएको छ, त्यही भएर गएको छैन।
यो माथिल्लो भेग जति पनि छ यो चाहिँ ताप्ले,
कति हो भने यो त्यो बेला कति हो भने
यो कसु गाडी खोला हो है। यसरी बर्खामा त निकै ठुलै हुन्छ भल आएको बेलामा है।
यो कोही आले
कटुस घारीको
अहिले कटुसारी खाना नि बस।
क्यान्टिन हो नि
हो
क्यान्टिन
कटेज
खाना
कटेज यहाँ धेरै
माथि माथि हुँदै आएको, यो ढुङ्गा गाडीको माथि माथि हुँदै आएको, यसरी कोके आले यसरी भएर यहाँ ताप्लेको मुनि हिँडिरहेको छौँ। गाडी बस्ने टोली खै सुतिरहेछ कि सुनेको छैन।
सूर्य छैन। सुते होइन, हामी गफ गर्दैछ हामीहरू।
हाम्रो आमा त एक्लै बसेछ है।
यहाँ र यहाँ सँगै आउनु पाएन।
ल
खुसी खुसी रहा। खुसी आमाले पुऱ्याउनै जाने भनेर।
मुस्लिमलाई
मानपुरको डाँडा चाहिँ, मानपुरको यो माथि जाँदा चाहिँ मुसलमानलाई चाहिँ पृथ्वीनारायण शाहले बिर्ता दिनुभएको, तपाईँहरू यहाँ बसेर गरी खाऊ भनेर होइन।
मानपुर बिर्ता
बिर्ता भनेको त्यो हो नि। मानपुर कटेर हामी अब अगाडि बढेँ।
श्याम नामको व्यक्तिको पसल थियो, उनको नामबाट यहाँ श्याम बजार भएको।
ए अब यो सबै ताप्ले एरिया नै हो।
ताप्ले तर बुढी गण्डकी झर्छ यो झिङ्गटेको चोक।
यो झिँगाडीको चोक, झिँगाडी बजार। यहाँदेखि त असराङ बोर्लाङ जाने बाटो दाहिनेतिर बुढीगण्डकी झर्छ भने यहाँदेखि यता बायाँतिर चाहिँ हामी आरुघाट जाने हो।
बोर्लाङ भएर बुढी गण्डकी झर्छ यहाँबाट। आरुघाटबाट
अब
यहाँ ऊ त्यो यो घरदेखि ऊ त्यो
पाउनु तिहार
यो गाउँ हो छापथोक गाउँ।
घरदेखि
यो माथिल्लो घर हाम्रो जेठी सासूको घर छ, यहाँ उँधो प्रतीक्षालाई हेर्दा तल सालीको घर छ।
दिदीको सासू
ए
यहाँ माखानपट्टि घर र हाम्रो दिदीको घर हो। अनि यहाँ रोडमा यहाँ दिदी
यहाँ यो प्रतीक्षालाई हेर्दा हाट बजार,
यो के हो? भीमसेन थापा हाट बजार सङ्कलन केन्द्र।
हाट बजार शनिबार शनिबार लाग्छ यहाँ हाट बजार,
लु यहाँ पो लाग्ने रहेछ। ल
शनिबार हाट बजार लाग्छ यहाँ।
तपाईँको बोका चाहिँ भीमसेन गाउँपालिकाको चाहिँ कार्यालय यहाँ माथि पर्ने रहेछ।
कार्यालय
खार्चोक भन्ज्याङ हो।
पहिलाको पुरानो
यो पुरानो गाउँ अहिलेदेखि नै पुरानैदेखि रहेको हो।
पहिलेदेखि पूर्व पश्चिम मान्छे पैदल हिँड्दाखेरिको बाटो हो
जो पनि पैदल यात्रा गर्दाखेरि पश्चिमको मान्छे जति पनि आउँदाखेरि यो चाहिँ मेन नाका थियो।
यो। यहाँ
यही नाका भएर चाहिँ आरुघाट गएर आरुघाटबाट पूर्व नेपाल जानको लागि यही बाटो युज गर्थ्यो अरे।
फेरि बाटो चाहिँ यही हो, पश्चिम जाने बाटो यताबाट, यो भन्ज्याङबाट, यो खाल्टोबाट, पूर्व जाने बाटो यहाँबाट, यो खाल्टो यो यहाँबाट निबेल ट्याक्कै यहाँबाट हेर्दा त मसिल खोला हुँदै यो निबेल निस्किने बाटो हो।
ए यो यही खाल्डो होइन, यो खाल्डो यो निमेल जाने होइन,
यताबाट पूर्व जाने यहाँबाट मोती खोला हुँदै आरुघाट हुँदै पूर्व जाने, बुढी गण्डकीको तिर हुँदै कोही नुवाकोट हुँदै त्यहाँबाट हाँसे धादिङ नुवाकोट हुँदै उता जाने।
यो खोला तल निमेल जाने, यो तल
दारे गौडा ठुलो पहरा थियो नि यो पहरा अहिले त अब
पहरा थियो नि,
यो ठाउँको नाम चाहिँ दारे गौडा।
पहिला कति धेरै गाडी लडेको मान्छे
दारे गौडा।
ए
मरेको छ धेरै मान्छे। पहिला पहिला त तिमीहरू त यो बाटो आउँदैन होला तलको माथिल्लो।
ल पहिला त खानचोकबाट, अब पहिला खानचोकबाट पूर्व पश्चिम देखायो, अब यो भन्ज्याङबाट पूर्व पश्चिम छुट्टिन्छ गाडी बाटो चाहिँ।
तलबाट
अब यताबाट यो भन्ज्याङबाट दाहिने लाए पूर्व जाने भयो आरुघाटतिर, पश्चिम लाए फेरि यताबाट फेरि हामी अब मध्यपहाडी लोकमार्ग हुँदै अब के अरे डोटी दर्जधुरातिर लाग्छौँ देब्रे लाएर। अब यहाँबाट देब्रे लाएर दाहिने लाए पूर्व, देब्रे लाए पश्चिम।
यो एउटा त गाडी आयो कस्तो
आएछ
गाडी त थुप्रै आउँछ।
आरुघाट त बेसिकली तपाईँको पार्पाको भन्दा पनि धेरै गाडी चल्छ नि त।
धेरै आउँछ, धेरै आउँछ नि त, ठाउँै धेरै छ नि त यता त।
चाहिँ एउटा गाडी जान्छ बेलुकाखेरि, जाँदैन त्यति धेरै, एउटा बिहान एउटा आउँछ बेलुका एउटा जान्छ।
यो हो घ्याम्बेसाल चोक
घ्याम्पेसाल सुरु लोकमार्ग यहाँबाट जाने पूर्व, यता आए देब्रे लाग्यो पश्चिम।
पश्चिम।
अब हामी पश्चिमतिर जाँदैछौँ।
यो जाँदैछौँ मसिल। यो चाहिँ घ्याम्बेसाल,
यो घ्याम्पेसाल,
घ्याम्पेसाल बजार ऊ घ्याम्पेसाल बजार
यता घ्याम्बेसालको यता यो तल
यो घ्याम्पेसालको बजार पछाडि होइन, उयो पछाडि पछाडि ठुल्ठुलो बजार छ, यहाँ क्याम्पस छ, कहाँ
पुरानो बजार थियो नि त्यो, कति ठुलो बजार थियो पहिला। अब गाडी बोक्नु यहाँ बिचरा कहाँ बुढाहरूलाई कहाँ गाडी बोक्नु छोरो हो। अब हाम्रो माइती जाने रोड हो यो यता।
फेरि
यो गाउँको माइत मसिल हिँडिरहेको छौँ अहिले।
अहिले फर्केर आउँदा चाहिँ यता घर जाने हो।
अहिले हामी पश्चिम जाँदैछौँ, फेरि अहिले पूर्व जान्छौँ।
अब मसिन लाग्यो, मसिन अब एक नम्बर भीमसेन थापा एक नम्बर लाग्यो मसिन।
यहाँबाट निबेल हुँदै फेरि त्यही पश्चिम जाने पोखरा, पश्चिम पोखरा। अब यहाँबाट
पश्चिम पोखरा जाने बाटो
काठमाडौँ जाने काठमाडौँ यो चाहिँ हाइवे रोड हो।
यहाँबाट काठमाडौँ छोडिसक्यो, काठमाडौँ उता पूर्वतिर। अब यहाँबाट सिधै गयो, अब यहाँबाट मध्यपहाडी नछोडी गयो पोखरा।
पोखरा पुग्छ है।
यहाँबाट पालुङटार हुँदै लमजुङ हुँदै कास्की हुँदै त्यहाँबाट बागलुङ बेनी सबै हुँदै यही बाटो तपाईँको उहाँ उसमा पुग्छ।
ए
अस्ति केपी ओलीले गरेको छ नि पूर्व पश्चिम यात्रा हो, त्यहीँ पुग्छ। कहीँ कहीँ बाटो बन्दैछ।
यो पोखराको यो काठमाडौँ पोखराको त्यो तलको हाइवे
मध्यपहाडी लोकमार्ग यो
त्यो माथि माथि नै हिँड्छ है यो बाटो।
माथि माथि हुनाले यहाँबाट ट्याक्क तपाईँको उसमा पुग्छ, के अरे तपाईँको यहाँबाट गएर हाम्रो पालुङटारबाट लमजुङ चढ्छ, लमजुङको सुन्दर बजार भएर पोखराको त्यो ऊ छ नि के अरे लुम्ले जाने बाटोको तलपट्टि छ नि त्यो के अरे हो त्यो सम्म बाटो हो, त्यहाँ जोडिन्छ।
अँ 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 अँ
त्यहाँबाट अनि त्यहाँबाट बागलुङ जोड्छ, बागलुङबाट बेनी, बागलुङबाट फेरि रुकुम पश्चिम जान्छ, बागलुङ बुर्तिवाङ जान्छ, बुर्तिवाङबाट रुकुम पश्चिम जान्छ, रुकुम पश्चिमबाट जाजरकोटसम्म चाहिँ म पनि हिँड्यो, जाजरकोटबाट दैलेख, दैलेखबाट अझै पश्चिम जाने।
अँ अँ अँ
जाजरकोट त मै हिँडेको छु यो बाटो।
ए
पुरा देखाउनुहरू मसिन डाँडो कति ठुलो छ गाउँ, कति ठुलो छ।
म जाजरकोटको कुरा छु, मसिल जानेको
ल मसिल गाउँ चाहिँ यो चाहिँ कुन गाउँ हो त अहिले? यो पनि मसिलै हो र?
यो त बान्ने गाउँ हो, यो बान्ने गाउँ हो के,
मसिल त लगाइसक्यो, मसिल त घ्याम्पेसालै मसिल भयो, यो बानिया गाउँ हो।
ए
घ्याम्पेसाल बजार पनि मसिलमै पर्ने हो क्या।
मसिल एक्चुअल मसिल चाहिँ त्यो गाउँ देखिरहेको
यहाँबाट निबेल खोलासम्म मसिल,
यो देखिया पारी गाउँ सबै
घ्याम्पेसाल बजारदेखि निबेल खोलासम्म सबै मसिल।
मसिल।
यो चाहिँ बान्ने गाउँ हो क्या, यो चाहिँ बान्ने
अब यहाँ देवीथान आउँछ तल अगाडि।
यो हाम्रो
अब यहाँबाट तपाईँको बारपाक सुलीकोटको पालिका देख्छ।
गाउँमा लगेर।
अगाडि जो देखिरहेको जहाँ यो चाहिँ जराङको डाँडा हो। यो ताकु है। यो चाहिँ मसिल गाउँको एरिया। यसरी आइपुगेछौँ। यो मध्यमार्ग
ए यहीँ नजिकै रहेछ नि त अहिले। यो चाहिँ कोमाहरू सानोमा हुर्किएको घर।
अहिले भूकम्प बनाए आएपछि अर्कै घर बनायो, अहिले पहिला अर्कै घर थियो,
गोर्खा जानुभएको रहेछ, त्यहाँ गाउँ आमालाई पुर्याउन आएको ज्वाइँ छोरीले होइन। ल अब
ए म न बाबा हौ। ए ल
दाइ नमस्ते हजुर,
बस्नु बस्नु
हामी बस्नु बस्नु तपाईँ
हामी त उयो खटमा बस्छु नि त, उ यहाँ बस्छु हामी।
बस्नु न, आरामै हुनुहुन्छ नि?
आरामै छु, बस्नु।
हामी चाहिँ गोमाको र ज्वाइँको घरबेटी।
त्यो चाहिँ
मैले देखेको थिएँ जस्तो लाग्यो, पहिला पनि बसेको थिएँ नि त्यो अगाडिपट्टि, हजुर घर अगाडिपट्टि
हो हो
हजुर हजुर।
कता देखेको थिएँ जस्तो लाग्यो।
राम्रो रहेछ नि।
बस्नु राम्रो भयो। अपाङ्ग भने यही हो अपाङ्ग।
ए बिचरा
मैसिला राम्रो रहेछ
खाटा बस्नु।
है, ऊ पो राम्रो रहेछ
बस्नु बस्नुहोस्। तपाईँ
आमा आमा आमा
ठिक छ बिचरा। ओ खसी पनि पाले रहेछ तपाईँ त होइन? ल
बाबाले त यो त बोका बरु पाल्छ।
यता बोगा रमाइलो छ गाउँघरमा है। तपाईँले मास्टर काम गर्नुभयो कि गरेन?
मैले गरिनँ, मैले कृषि विकास ब्याङ्कमा गार्ड काम गरेँ। यही चाहिँ गफै मुख्य हुन्छ नि जहिले फेरि।
यो चाहिँ यता भात पकाउने ठिकै छ नि त।
यहाँ हाम्रो किचन हे पुरा साथी
यो किचन नै गाउँघरको यही त हो नि, हेर्ने भने यो हो नि आजभोलि।
यहाँ राम्रो छैन। बाबा बसेर फोहोर बनाएर बसिरहेको घर राम्रो छैन।
न यो चाहिँ ऊ
ठिकै छ नि।
यता
है, यो चाहिँ दास सुत्ने खात पकाउने यता रहेछ।
ढोका आएर हेर्नु
यहाँ हेर्ने, यहाँ हेर्ने, अब के अरे हेर्ने।
भित्रै बसेर हेर्ने कोठा
ल हेरेँ आमा हेरेँ। अब गाउँघरको बस्ती यहाँ माथि चाहिँ टहरा यस्तो बनेको हुन्छ होइन, खाना रासन पानी राख्ने यस्तो छ है।
एभागाडो। अब अलि दिनपछि
मङ्सिर पुसमा रहँदो रहेछ पोहोर जता पाए फालेर त मङ्सिर पुसमा बस्दो रहेछ नि, हो नि त।
त्यो हो। ए त्यसो भए अब अहिले चाहिँ दसैँ गाएर खानुपर्छ।
बसिरहेको होइन अचार
हामी खान त हुन्छ।
ल
यो एभागाडो
एभोकाडो
ए एभागाडो हो, यहाँ राम्रो हुने रहेछ।
कति धेरै छ अहिले अझ फाट्यो भने त पोहोर त।
ल आमा है, ल हिँडेँ। ल नमस्ते हजुर।
है, राम्रोसँग बस्नु, आउँदै गर्नु फेरि है। ल ल ल, खुसी भयो है आमासँग।
ल ल ल आमा छोरीको गफ यसरी भइरहेछ बिदाबाजी हुनलाई गोमा माइतबाट।
के थाहा मलाई पैसा हालिदिएर मैले दिएको थिएँ।
ल दाइ ओके, ल ल ल बाई, ल ल ल दाइ, ल दिदी हो, ल बाई।
अब एकछिन रमाइलो गर्नुभयो उठ्ने।
ल अब हामी यसरी फर्केँ। यो मकैबारी बारी खरबारी मकैबारी हुँदै हामी चाहिँ अलि माथि हाइवे बाटो चाहिँ यहाँ माथि छ, यसरी हामी फर्किँदैछु। यो पारी जराङ डाँडा, त्यो ताकुको एरिया, यो जति पनि देखिरहेको मसिल गाउँ। गाडी स्टार्ट भइसकेको छ। हिँड्नु नपर्ने रहेछ, बाटोमै घर रहेछ है।
हामी त हिँड्नु पर्ने सजिलो छ हामीलाई बाबा।
आरुघाट जाने बाटो नि यही हो, घ्याम्बेसाल देउराली जाने बाटो नि यही हो, सर्वाङ ए आरुघाट जाने बाटो यही।
यो घर जाने बाटो हो नि अब आयो।
आरुघाटबाट धादिङ तरेर धादिङ बेसी हुँदै काठमाडौँ निस्किन्छ यो बाटो। अब बबिता बानिया जेरी गायिकाको घर यतै हो।
ए जेरीको
अहिलेको सभामुख कृष्ण धितालको गाउँ यो पारिपट्टि उतो रुखको माथिहरूको गाउँहरू कृष्ण धिताल सभामुखको गाउँ।
ए
अहिलेको पालिका अध्यक्ष लोकप्रसाद बन्जारा पनि त्यहीँको हुन्। भट्टै पऱ्यौँ
त
हाम्रै खला बहिनी
हाम्रै खलको यदु भट्ट, भवन भट्ट छ नि एनआरएनको अध्यक्ष हो, उनीहरूको गाउँ छेउछाउ पुगिन्छ।
ससुरा जाने कति ल्याएको त?
सबैलाई साह्रो
वीरेन्द्र पोखरेल, टिका पोखरेलको गाउँ पनि यतै हो।
वीरेन्द्र पोखरेल पहिलाको सांसद चिन्छु,
हो, वीरेन्द्र पोखरेलको गाउँ त्यता पुगिन्छ। अहिले हामी आरुघाटको मास्टर पछि राजनीतिमा गएको हो।
आरुघाटको मास्टर, पछि राजनीति त्यसलाई त्यागेर राजनीतिमा लागेको त्यो मान्छे छ कि मऱ्यो?
त्यो छ पछि बाबुराम भट्टराईतिर गयो, अहिले बाबुराम भट्टराई नै सिद्धियो, ऊ पनि सिद्धियो।
ए पछि फेरि माओवादीमा गएको हो।
बाबुराम भट्टराईको नेसपामा गएको, समाजवादीमा, माओवादीमा होइन समाजवादीमा बाबुराम भट्टराई।
ए ए ए ए
हेरी जेरीको घर हेरी यही हो।
यही हो जेरीको गायककार।
हो जेरीको घर जेरीको
यो
होइन उता पल्लो घर,
माथि घर
यो
पल्लो घर
यो भन्दा पल्लोपट्टि म पहे पानी।
पल्लो गरी। ए कोहे पानीमा चाहिँ जेरीको घर चाहिँ कोहे
हो, कोया पानी एरिया भन्छ,
हो हो।
पानीमा रहेछ माइत।
मान्ने गाउँ कोया।
ए माइलामा कता होइन कसका मेला हो?
है त्यतै है।
ए ल ल ल।
यहीँ हो, यहीँ हो।
ए सचिवको क्षेत्रबाट आउँ गएको घर यो हो।
अँ
ओख्ले भनेको त यहाँ पो रहेछ है। यसो
हो हिजो अब गाडी यतै राखौँ, यतै राख्ने अनि यता
तपाईँ यतै राख्नु, यतै राख्नु है गाडी।
आइपुग्यो यसरी। यो पनि मोटर बाटै रहेछ, यो त दायाँतिर जानुपर्ने रहेछ होइन, यो बाटो आउनुपर्ने।
अहिले आउने बेला बाटो यो हो।
यहाँ चाहिँ कति घर जति छ त यो
हामी
धेरै नै छ नि यहाँ त, धेरै घर छ।
यहाँ यही टोलमा मात्रै हामी छौँ होला 22-25 घर जति
भट्ट मात्रै?
बस्छ मात्रै।
के पले
ऊ त खनाएको बोटसम्म चाहिँ हाम्रो पर्छ।
यत्रो खेतमा चाहिँ पानी कहाँबाट ल्याएको हो भनेको?
यहाँ पोतर छ ठुलो मूलबाटै हो, होइन मूलबाटै हो।
पानीबाट कतैबाट ल्याएको त होइन, जमुन यत्रो खेतलाई यत्रो एरियालाई पुग्छ है। ल
अहिले जाउँला नि त्यहाँ परेर।
यो चाहिँ
यो हाम्रो ठुलो छोरा कान्छाको घर यो
ए
ठुलो छोरा कान्छा, ए हाम्रो भाइ बुहारी।
ल नमस्ते
जेठानी तल दाइको घर।
यो त भर्ना आउने बहिनी होइन?
हजुर। ल यो घर चाहिँ पक्का गाउँघरको
हुँदैन।
यो हाम्रो ठुलो छोरा कान्छा, मेरो ठुलोको घर चाहिँ उतो पुछारको, यो तलको पुछारको त दुईपट्टि फर्केको त
त्यो तल है।
राम्रो रहेछ नि त ठाउँ त है।
ऊ ठुलोको घर। अनि अब अरू त अहिले त माइला बाउ भनेको थिएँ यो घर, यो तल्लो घर अहिले उता गएको माइला बाउको यो घर।
ए यो सबै भट्ट गाउँ।
त्यो भट्टामा
राम्रो रहेछ नि त ले।
तपाईँको भाइ बुहारी नान उहाँ चाहिँ
यहाँ आइरहन्थ्यो नि त हाम्रो घरमा।
हुन्छ क्या आफ्नै
आमालाई मात्रै छोडिदिएर
घर चाहिँ
सन्चो भनेर।
ल बस्नु आउनु,
रमाइलो रहेछ
आमा धेरै नै भन्नुभयो।
है।
ल आमा दर्शन गर्ने,
बस्नु भयो,
ल हामी त
आमा विश्वास बस्नु।
ल बस्नु भएन आउनु। यता अब यता आगोमा पकाउनु पऱ्यो नि, यहाँ पकाउँछन्।
यस्तो ल ल अब
यो कोठाहरू
आगोमा दसैँ तिहारमा पकाउने यता हो, बाहिर ल्याएर खाँदा।
बाख्रा पाल्ने ठाउँ धनसार है, मलको थुप्रो हेर्नुहोस् त, भैँसी यसरी गाउँघरको अब यस्तो हुन्छ। एक साइडमा दाउरा थन्काइराखेको होइन, हेर्नुहोस् है यो भैँसी लाग्ने धन्सा
भूकम्पपछि चाहिँ अब यो दाजुभाइकै नाममा परेको पैसो,
पारी चाहिँ तल आरू घर पऱ्यो, पारी चाहिँ माम्बुको एरिया।
त्यही भएर उता बनायो, बस्ने एउटै घर
ल ल गाउँघरमा चाहिँ यस्तो स्टोरै स्टोर हुन्छ है। पकाएर पानी पर्दा आगोले फुकेर खाने ठाउँ यो। नमस्ते हजुर।
हजुर नमस्कार बाबु, नमस्कार।
ल विवेकको चाहिँ मम हुनुहुन्छ, हजुरआमा, अन्त मम भन्छ नि त हामीले त।
हजुरआमा, हजुरआमा, म बस्नु
ओरिजिनल भात है, पिँढीको
तरकारी हो नि त अलिकति
गाउँले भात।
डिलमा बसेर विवेकको बाबाले भात खाइरहेको छ
टमाटर त्यहाँ भित्र छ
हुन्छ नि।
होइन।
हो त्यसलाई चाहिँ
यहाँ आमाले भात पस्काएर दिइरहनु भएको छ है।
हुन्छ।
धेरै हुँदैन क्या, धेरै हुँदैन। ए
होइन त्यो
ल
आमा के धेरै हुनु, यति खान्छ बाबाले खान्छ त्यति त।
यो
यो हेर्नु धेरै हुन्छ क्या तरकारी।
ल ल दाल सालेर खानु।
ल ल ल ल
ल ल ल ल आउनु ल।
ल
अब हामीलाई पनि पसिनु अलिअलि।
ल
यहाँ नि धेरै नै छ तरकारी त।
अनि तरकारी त किन गाउँमा आएर तरकारी गर्नु
ए यहीँ लटाबै खान्छ आमा, यहीँ हुन्छ क्या।
हो ल त ल ल त ल
अँ यहीँ हुन्छ, म यहीँ हुन्छ।
ल ल ल बाबा भात खाना।
उहाँलाई मोइदिने
म खै अहिले खानुहुन्छ कि अहिले?
मैले त मै
म दही पनि खाने, मही पनि खाने, के के पाउँछ
ल म नि खाने, दही खाने, ल दुइटा।
त्यो नै धेरै हुन्छ आमा, उता लैजानु। हो त्यो धेरै हुन्छ, थोरै दिनु उतालाई।
हुँदैन हुँदैन
ल उठेको खाना पछि त्यहाँ मिलाएर खानु।
पछि
ल हात धुनु।
हात धुनु पऱ्यो नि।
ल थोरै राखेर म थोरै राखिन्छ, त्यो दही चाहिँ उहाँले खानुहुन्छ। उँधो फोहोर पर्छ कि
ए
पर्दैन पर्दैन।
ढिँडा आउँछ, ढिँडा
खाइहाल्नुहुन्छ नि उहाँले डेङ्गु ल
ल
ल खानु,
ल तिमीहरू तपाईँहरू पनि पस्किनु अब।
भात पस्नु
तपाईँहरूले खानु र
खाने
तपाईँलाई बस्ने ठाउँ पाएन अलिक कुनातिर गर्नु नि त हो
नै ठिक छ, यसरी खाने हो क्या।
भात।
ल त है, ल बहिनी।
ल ल ल ल ल
सर। हजुर हजुर हजुर,
सबै थोक हामीलाई पुगे यहाँ, तपाईँहरू पसेर खानु।
म यता गाउँतिर आएको छु सर।
ल तिमी पनि हाम्रो
अब यहाँ खाना खान लाग्यो सर। अब खाना खाएर एकछिनपछि आमालाई लिएर आउनु पऱ्यो, आमालाई रेडी गर्नु पऱ्यो, त्यही भएर।
खानु। खेलाउँला तरकारी मिठो छ,
किन सर?
मिठो छ। अँ घेराउला बस्न आउने रहेछ है, मिठो
होइन भनेपछि मात्रै दिनकै भएको छ नि त।
मिठो खा।
ल तैँले खान त त्यो छ।
अहिले खाने।
त्यो चाहिँ त्यो दही चाहिँ दिउँसो मुछेर भुरा केरा छ, दहीमा चिउरा मुछेर खाँदै पुछ मलाई नि, हामीलाई नि पुछ।
बाबु तपाईँ सबै कुरो पुगौँ नदी तरकारी सबैजना किन हात्ती त हामी त गाउँमा बसेर किन धेरै तरकारी खान्छ धेरै
खाना पऱ्यो नि त, खानु त हो नि।
गाउँघरमा त तरकारी धेरै खान्छ त नि हामी त।
जस्तो लाग्छ यो।
डाडु नजिकै लैदिएपछि सबैलाई पुगो पुगो भइहाल्यो। छोराले नथाप्ने ए फेर
अब खानु।
यहाँ तरकारी चोहे लान्छ त, म हामी खाँदैन, मल पुग्यो यो तरकारी।
हो हो भयो। तब खानु अब। तब खानु।
त्यही होइन, अनि गले मान्छे भन्नु अनि थाहा हुन्न नि त। अनि
यो हातमा बढेछ त्यसो
रोडको बाटो छ, हिँड्न त सजिलो छ रोडको बाटो।
खाना सानो। आज मैले भैँसीलाई केही पनि देखाइनँ। आज भैँसीलाई बर पानी खाना थियो, बेलुकाको खाना हालेर राखेको थियो, फिटेर दिन पनि ढुट्टो सुट्टो हालेर केही पनि दिने भ्याइन।
लुले मिठो खायो।
आमै के मिठो हो नि आमा,
धनीमा यो तपाईँ दही नखाने ल दही
दही धेरै बाबु सबै सकियो।
भोग मिठो कि भोर्जन मिठो भन्दा भोर्जनै मिठो आमा।
आना मिठै मिठै छ, मिठै छ।
भोर्जन मिठो हो नि, भोग मिठो हो नि।
मिठो भयो।
भोग मिठो भोर्जन मिठो होइन नि।
पानी लाउनु, पानी तपाईँहरूलाई
भोर्जन कहिल्यै मिठो हुँदैन।
साथीमा पानी पानी लाउनु त, त्यहीँ त्यहीँ गरे नि हुन्छ ल।
म अहिले खानु पान्छ अहिले खानु।
भोर्जन कहिल्यै भोग मिठो कहिल्यै हुँदैन, भोर्जनै मिठो हो।
यो दही लैजाऊ, दही दही हो त मलाई दिन्छु, मलाई दिन्छु।
ल ल आमा खाने रे अब।
ल खानु खानु खानु, यहाँ ठाउँमा बसेर खाइहाल्नु।
म खान्छु खाना।
खायो
ठुलो बाबा उहाँ हाल्यो भनेपछि, अब ठुलो बाबा उहाँ हाल्यो भनेपछि थोक्क अब दुईजना गइहाल्यो, बाबा आले के लिन्छ बाबा चाहिँ।
बाजे पनि त्यही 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 घरको तल्लोपट्टि वीरेन्द्र पोखरेलको घर।
ए यो चाहिँ भट्ट गाउँ, ओख्लेको भट्ट गाउँ नै, यो ओख्लेको भट्ट गाउँ।
होइन भट्ट, अनि त्यहाँ एकजना घर पोखरेल। त्यो चाहिँ एकजना पोखरेल, उहाँहरू चाहिँ उता छप्राको पोखरेलहरू हो, यहाँ मामली आएर बसेको पहिला
ए अँ त नि,
छप्राको पोखरेलहरू हो। अन्त वीरेन्द्र पोखरेलहरूको मूलहरू चाहिँ छप्राको
यस्तो छ पक्कै गाउँघरको घर होइन, भट्ट गाउँ।
माथि तारा खसे।
यहाँ ओख्लेमा तारा खसेको भनेको चाहिँ यो माथि स्कुलको उतापट्टि एकदमै उतापट्टि छ अरे। एकछिनपछि हामी हेर्न जानेछौँ। यो एकदमै रमाइलो गाउँ होइन। अब यो यसरी रहेको छ यो भट्ट गाउँ।
घेरौँला त सबभन्दा तरकारी त घेरौँला राम्रो।
यसरी फलेको हुन्छ। यो ठाउँ हो ओख्लेको माथिल्लो डाँडा, तारा खसेको ठाउँ। र यसरी यो ठाउँलाई चाहिँ जमानामा तारा खसेर यस्तो खाल्डो भएको अरे, त्यहाँले यो गाउँकै नाममै तारा खसेको गाउँ भनेर भन्ने रहेछ। हेर्नुहोला तपाईँले। यो गाउँ चाहिँ गोर्खा जिल्लाको कुन भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 मा पर्ने रहेछ।
वडा नम्बर 2
यस्तो तारा खसेको ठाउँ, यस्तो गहिरो र यहाँ पानी जति पऱ्यो नि जे भयो नि यहाँ कहिले पानी नजम्ने रहेछ यो गहिरोमा। तपाईँले हेर्न सकिन्छ यत्रो ठुलो चारैतिर अग्लो डाँडा छ भने बिचमा चाहिँ यस्तो खाल्डो भएको ठाउँ, यो एकदमै ऐतिहासिक ठाउँ रहेछ। यो गाउँलाई चाहिँ यही ठाउँमा तारा खसेको कारणले गर्दाखेरि यो गाउँ, यो एरियाको नाम सबै तारा खसेको ठाउँ भनेर भन्ने रहेछ। गाउँकै नाम तारा खसेको होइन, तारा खसे।
तारा खसे।
ल यहाँ त्यसरी बनाउनुहुन्छ।
नभए रबिन लामिछानेले गाएको गीत तारा खसेको पनि हेर्न सक्नुहुन्छ।
रवि लामिछानेले गाएको
गायक रबिन लामिछानेले यो तारा खसेको नाममा एउटा गीत बनाउनु भएको छ, तारा खसेको।
यो माथि स्कुल ट्याङ्की यस्तो प्रकारले रहेछ। हामी चाहिँ अहिले ओख्लेको तारा खसेको गाउँ यहीँ तल हो, यहाँ आइपुगिसकेका छौँ। अब टाढा बादलले झुप्पमा छोडेको थियो। गोर्खा कालिकाको माथिल्लो डाँडा हो। देखेको ठाउँ चाहिँ असलाङ बोर्लाङ, असलाङ यो तल
असराङ बोर्लाङ, यी बोर्लाङ ठाटी, बोर्लाङ ऊ बोर्लाङको चौकी, बोर्लाङ, यो बोर्लाङ अमला भन्छ, बोर्लाङको स्वास्थ्य चौकी त ऊ।
ऊ त्यो हरियो त्यो सेतो घर देखिरहेको बोर्लाङको स्वास्थ्य चौकी रहेछ।
त्यो बोर्लाङ, बोर्लाङ स्वास्थ्य चौकी, त्यो टावर बोर्लाङको टावर।
टावर
त्यहाँबाट तल लगेपछि एकैचोटि बुढी गण्डकीमा जोड्छ यो।
ए त्यो
पारिपट्टि धादिङ, उता पारिपट्टिका डाँडाहरू धादिङ।
पारी जो पनि देखिरहेछ त्यो यो बोर्लाङबाट गएको डाँडादेखि तल फिनिसिङमा चाहिँ बुढी गण्डकी छ भने पारी जो पनि देखिरहेको छ त्यो डाँडा काँडाहरू पुरा धादिङको एरिया पर्यो होइन।
अनि अहिले यो डाँडो चाहिँ धावा, अनि यो चाहिँ धावा, यो पारिपट्टिको नजिकैको डाँडो चाहिँ धावा।
यो नजिकै जो डाँडा काँडा देखिरहेको चाहिँ यो धावा रहेछ। धावा।
अनि
अब यो धावाको यस्तो माथि
माथि लगाएपछि तान्द्राङकोट, यहाँ माथि तान्द्राङ र धावाको सीमा यो यही काशी खोला भन्ने यही खोला हो। यो चाहिँ 2 नम्बर धावाको र अहिले हाम्रो भनौँ न वडा नम्बर 2 र 4 को सिमाना यो खोल्चो हो। अनि त्यहाँ माथि तान्द्राङकोट, जहाँ के अरे प्रत्येक ठुलो दसैँमा 9 दिनको 9 दिन बलि दिने चलन छ हाम्रो यहाँ, तान्द्राङकोट कालिका।
यो यहाँ चाहिँ है यो माथि तान्द्राङकोट कालिका
अब यही तान्द्राङकोटको कालिका पनि यही पनि हामी बुढी गण्डकीमा यो डाँडो पनि सिधै गएर बुढी गण्डकीमै जोडिन्छ, आरुघाटमा गएर मिसिन्छौँ हामी यहाँबाट गएर।
ए यो चाहिँ है
हजुर, यो डाँडा गएर आरुघाटमा सकिन्छ।
त्यस्तो रहेछ। यो बस्ती पऱ्यो,
यो भीमसेन थापा 2 बगुवा खेत भन्छ यो बस्तीलाई, बगुवा खेत।
यो बगुवाई भन्छ होइन।
बगुवा त ऊ माथि डाँडो, ऊ त पारिपट्टि देखेको त्यो स्कुल भएको शान्ति मावि, त्यो मिलन बस्ती शान्ति मावि, त्यो बगुवा नारायण
ए जो यही ताराखसीको गाउँलाई यो सेरोफेरो यो गाउँलाई चाहिँ ताराखसे गाउँ भन्ने रहेछ होइन है। अब त्यसको बादमा ताराखसेबाट उता पर हेर्दा त्यो टाढाको जो चुच्चो देखिरहेको चाहिँ सुलीकोट हो है। तल सुलीकोटको तल मुनि ग्याजी गाउँ, ग्याजी गाउँको चाहिँ यो पारीको जो टुप्पा उठिरहेको त्यो के चाहिँ हो नि, त्यो चाहिँ
देउरालीभन्दा माथि अर्को मतलब यो उसको डाँडा हो, मतलब गैरी साहबको डाँडा हो।
गैरी छाप। अच्छा, त्यो गैरी छाप सबै चाहिँ बारबार सुलीकोट गाउँपालिकामा पर्छ नि।
बारगढ। यतापट्टि त यो तल्लो यो चौतारो छ, त्यो सिमाना हो वडा नम्बर मतलब के अरे हाम्रो बारपाक सुलीकोट र आरुघाटको सिमाना त्यो चौतारो बस्छ बिचको।
ए
ऊ त चौतारो छ, त्यो चाहिँ काशी चौतारा हो।
अँ अँ
अनि यो काशी खोला, यो काशी खोला र काशी चौतारा बन्नुको कारण चाहिँ के भने दुर्लभ जैसी थिए राजा रामशाहको पालाका जैसी दुर्लभ लामिछाने, उनले काशीमा जहाज डुबेको सपना यहाँ देखेर उनको दौरा भिजेर अनि त्यहाँबाट उसले दौरा चल्दा सुरु भएको भएर काशी खोला नाम राखिएको हो यो।
अँ अँ यो खोला चाहिँ यहीँबाट स्टार्ट हुन्छ, मुहानै यहीँ छ।
यो तलको खोला, यो काशी खोला। मुहान मतलब डाँडा हो, मुहान यहीँबाट स्टार्ट हुन्छ। उहाँले यो खोला गएर अहिले वडा नम्बर 2 र 3 को जुन 4 को सिमाना भने मैले यही काशी खोला हो।
ए यो काशी।
यो काशी खोला तलसम्म जाँदा धेरै ठुलो हुन्छ, त्यो ताना खोला गएर मिसिन्छ तल।
अँ
यो तलकोलाई यहाँ ताना खोला भन्छ, यहाँ तल पुछारमा अर्को खोलामा जोडिन्छ यो काशी खोला पनि।
अँ अँ
अनि असराङ र बोर्लाङको र धावा र तान्द्राङको सिमाना पनि यही खोलो हो, तान्द्राङ खोला।
ए हुन्छ।
यहाँ यो लम्साने गाउँ
ए यता चाहिँ लाम्साने गाउँ यता पर पर्छ।
हो, दुर्लभ लम्सानेका खोला चाहिँ तान्द्राङमा धेरै छन्।
यो चाहिँ लाम्साने खलकको गाउँ त्रिपुरा सुन्दरी
गाउँ धादिङको त्रिपुरा सुन्दरी मन्दिर, सल्यानकोट डाँडा, उतो सानपुरको चाहिँ।
सल्यानको। ए सल्यान डाँडा। यो धाराको चाहिँ यो पुरै एरिया खेत रोपाइँ यहाँ यो मूल्य
मूल फुटेपछि मूल फुल्छ, मूल फुटेपछि अनि मूल रसापछि यो पुरै रोपाइँ यही धाराले गर्ने।
है।
रक्सी अनि तपाईँ बुवाले बोकेर जाने भन्नु न।
यो त भएन नि।
होइन, म अर्को बोक्छु नि यहाँ फेरि।
ऊ विवेकको बाबाले अब
यो नि लाने हो।
रक्सी खानको लागि अब उल्लो कुन दिएको छ हेर्नुहोस् त, पारा यस्तो छ। रक्सी खाने यता डन
डन रहेछ ल।
हेर्नुहोस् पुरा दाँत देखाएर हिँडेछ रक्सी खान पाउँछ भन्दा, तर कोदो नबोक्ने। ल ल बहिनीले बोका
आमेले छिटो आउनु भन्ने कि ढिलो भइसक्यो। त्यस चप्पल के भयो, सानो भयो?
जुत्ता। अब गोर्खा जानको लागि अब हिँड्दैछौँ। अब सयमरी धान आउने गैरी खेत दियो बाबाहरूको, तर धानको खेती नगरिकन
यसरी लाउने
अब यसरी हिँडिरहेछ। अब खेतीपाती त घरकै छेउमा रहेछ है।
हो नि।
तर तपाईँ चाहिँ अब पहिला पहिला त कोदोको ढेँडो खान्थ्यो, आजभोलि चाहिँ कोदोको झोल खान्छ है। अब के गर्ने, अब बोक्नै पर्यो।
गाडी है उहाँ माथि
हेर्नुहोस्, अब आज चाहिँ विवेकको बजै चाहिँ अब गोर्खा जाने रे, अब त्यही कारणले हिँडिरहेको छ होइन गोर्खा जानको लागि। हेर्नुहोस् अब उहाँहरू बिचरा बुढी आमा कति 75 वर्ष पुगिसकेको, अब छोरासँगै छोरा बुहारीसँगै गोर्खा जाने भन्दा एकदम खुसीको साथमा हिँडिरहेको छ। आफ्नो छोराछोरी भनेपछि साह्रै माया हुने रहेछ होइन।
त 1500 मान्नु नानीहरू नानी
ल जाने ल
यी मान्नलाई ल्याखान जति चाहिएछ तिमीलाई सम्झे जति नि छ ल्याइरहेछ गुमाले
अब
छैन भगवान्।
गोर्खा फर्किँदैछौँ होइन। अहिले अघि चाहिँ बुढीको आमा लिएर उहाँ मसिन पुर्यायो, अहिले चाहिँ घरको आमा लिएर गोर्खा पुर्याउन हिँड्दैछ
बुढीको आमा सन्तराङबाट
तन्त्राङ उख्लेबाट। ल है ल हाम्रो गुरुजी पसिना आए जस्तो छ, रक्सी त खाएको छैन यो मान्छेले, तर पसिनै पसिना भएको छ।
गर्मी कति भएको तपाईँहरूलाई गर्मी
लामो चौरको चाहिँ उसो जाने नमुना बस्ती जाने बाटो
हेलो हेलो, हजुर हजुर
भूकम्प रहित ऊ रहेछ क्या। बगुवाको भूकम्प पछिको मिलन नमुना बस्ती हो नि घर चाहिँ। योमा त मान्छे
हजुर, घर चाहिँ कति हो हजुर? 100 कति रुपियाँ? 180।
ए
ल राम्रै रहेछ।
एकदम राम्रो घर बनाएर छ नि त दिदी है।
पछि गाउँ गएपछि उता आएर
ल हो
सबै
हो एउटा लाइनको घर यस्तो बनाएर रहेछ है।
देखिपानतिरको
झन्डै 150 बस्ती छ अरे,
टाढा हेर्दाखेरि
180।
180। यिनीहरू त सबै प्लास्टर गरेर बस्यो भने त राम्रो घर रहेछ नि। हो आफ्नो आफ्नो नाममा त भएको।
बनाइदिएको कोही कोही बसेछन्, कोही कोही बसेछैनन्।
तिनीहरू उतै खेतीबारी उनीहरूको पनि लाप्रा बस्ती जस्तो, खेतीबारी तल छ, त्यही भएर कोही काठमाडौँतिर छन्, कोही कता छन्, त्यही भएर यहाँ घर खाली खाली
यहाँ हामीले पनि बनाएको त्यो यस्तै धारा
ए जो आउनुपर्ने मान्छे आएको छैन होइन,
बनाएर
नाममा घर छ तर उहाँहरू आउनु भएको छैन।
आउनु भएको छैन। कोही काठमाडौँतिर छ, कोही तलै खेती गरिरहेको छ।
जो एकदम मिल्ने बनाएर छ क्या। हो यो सबैमा आएर मान्छे बस्ने भए यति रमाइलो हुँदो रहेछ नि।
यति रमाइलो हुन्छ यहाँ।
खै त्यो यो घर बनाएर मात्रै छोडे यी कोही जात छैन, यी घर बनाएर रिङै छोडे यी
हो गाउँको आले त बना हो
तर राम्रो पक्की नै बनाएको घर त है, राम्रो घर छ।
राम्रो छ नि घर त,
कालो सबैजना कुरो यस्तो छ नि के यतापट्टि बाबु यतापट्टि त्यो कुरो
होचो हुन्छ। यो बगुवाको मिलन बस्ती, यहाँ घर बनाइसकेको तर बाहिर भएको मान्छेहरूले यो घर त्यत्तिकै छोडेछ, अरू आउनुपर्नेहरू आएर बसिरहेको छ। यो सबै घरमा यति बस्ने भए यति राम्रो हुने थियो। यो चाहिँ बन्न लाग्यो तर मान्छे सम्बन्धित मान्छे आएर नबसेको। हेर्नुहोस् है, यो हरियो परियो टिन जस्ता लगाएर राखेको चाहिँ मान्छे आएर बसिसकेको।